11 तल्लेको घर हेर्नु चाहनुहुन्छ? जुन चाहिँ अहिले विवादमा उठिरहेको छ नि, पानी ट्याङ्कीमा 11 तल्लेको घर छ भनेर, त्यो घर तपाईँहरू हेर्नु चाहनुहुन्छ? म देखाउन सक्छु नि त। र त्यो घर देखाउनुभन्दा पहिला चाहिँ म चाहिँ किन यो विवादमा यति साह्रो आफ्नो स्ट्रङली ओपिनियन राखिरहेको छु भन्ने कुरा पनि तपाईँहरूले त्यहीँबाट थाहा पाउनुहुन्छ। र त्योभन्दा पहिला चाहिँ आफ्नो सानो कमेन्टमा म आउँदैछु होइन। मेरो जुन चाहिँ पहिलाको भिडियोमा चाहिँ कमेन्ट आएको छ एक दुईवटा, त्यो चाहिँ के भन्दाखेरि माताजीले जवाब त दिनुभयो तर अनुहारमा त्यो चमक थिएन अरे क्या। तपाईँहरूको अनुसार अनुहारमा चमक थिएन, हाँसो थिएन, नक्कली हाँसो, यस्तो यस्तो टाइपको कुरा गर्नुभएको छ। कुनै मान्छे आफ्नो मेहनतले आज यहाँदेखिको यहाँसम्म पुगेको छ भने आज जो पाए त्यही एरागेरा उठेर त्यस्तो नराम्रो क्यारेक्टरमा दाग लाग्ने खालको होइन, त्यस्तो साह्रो आरोप लाउँछ भने चाहिँ मान्छेको अनुहारमा तपाईँहरूलाई हाँसो नै चाहिने। अझै आरोप पहिला एउटा कुरा चाहिँ बुझ्नुपर्छ, आरोप झुटो होस् साँचो होस्, त्यही आरोपको भरमा नि धेरै कुराहरू निर्धारित हुन्छ क्या। आज एकजनाले आएर त्यस्तो आरोप लाउँदाखेरि सयौंजना उठेको छन् नि त, देखिराख्नु भएको छ। सयौंजनाले फेरि आफ्नो आवाज उठाउने मौका पाएको छन् होइन। र चरित्र हत्या भन्ने कुरा यस्तो हो कि एकपल्ट लागिसकेपछि त्यो आफूलाई थाहा छ नि होइन, झुटो हो भन्ने कुरा थाहा छ नि, सामनेवालासँग त्यो प्रमाण छैन भनेर पनि आफूलाई थाहा छ नि। तर मान्छेको बिचमा यस्तो साह्रो मेरो यो कुरा आयो, मेरो छवि के जाँदै होला, मान्छेले मलाई के सोच्नु भयो होला, त्यो जसको पनि दिमागमा जान्छ। तपाईँ हामी जस्तो कसैले नचिन्ने मान्छे होइन नि त उहाँ, हो त? संसारले चिनेको मान्छे आज आएर त्यस्तो जो पाए त्यही उठेर त्यसरी लान्छन लाउँछ भने त भोलिको दिनमा जो पनि जसले पनि जे पनि भन्ने पाउने रहेछ। एउटा सोचाइ, एउटा प्रेसर त मान्छेको दिमागमा हुन्छ नि त। त्यही भएर त्यो सोचाइले गर्दा पनि मान्छेको अनुहारमा तपाईँहरूलाई अझ पनि हाँसो चाहिन्छ भने चाहिँ त्यो हाँसो चाहिँ मैले चाहिँ देखेँ होइन। अब तपाईँहरूलाई चाहिँ अझै चमक चाहिन्छ भने चाहिँ मैले चाहिँ त्यो बुझिनँ, तर तपाईँहरूको कुराको क्लियरिफिकेसन चाहिँ मैले यति नै दिनु चाहेँ। मान्छेमा आरोप लागेको छ भने झुटो होस् साँचो होस्, मान्छेलाई अलिकति गम्भीरता चाहिँ त्यसले दिन्छ क्या, गम्भीर चाहिँ त्यसले बनाउँछ, मलाई त्यस्तो लाग्छ। र अर्को चाहिँ के भन्नुभएको छ भने छलफल भनेको त दुईजना बसेर हुन्छ, दुई पक्षको कुरा कसरी भयो यो? आरोप लाउनेले दुईजना बसेर आरोप लगाएको थियो त होइन, आरोप लाउनेले त फ्याट्टै आएर एउटा सोमा लगाइदियो नि त। र आरोप लगाइसकेपछि उताबाट भनियो नि त होइन, म यति तारिक आउँदैछु, यति तारिकसम्म पर्खिनु होला भनेर। पर्ख्यो त आरोप लाउनेले? पर्खेन नि, धडाधड भिडियो आउँदै गयो नि त, आएको आइ गऱ्यो, एउटा माथि अर्को, अर्को माथि अर्को आरोप थपिँदै गयो। र आरोप लाउने मान्छेले त पर्खिनु सकेन भन्दाखेरि उसले चाहिँ किन उसलाई पर्खिनु होइन? र आज बुधबारको दिन फेरि एउटा भिडियो आएको छ त्यो बहिनीको, बुधबारसम्मको तपाईँलाई टाइम दिन्छु अरे। आफूले आफूलाई त्यति स्पेसल सम्झिनु हुँदो रहेछ उहाँले होइन। बुधबारसम्मको टाइम दिन्छु, किन तपाईँ एक्लै जानुभयो, सँगै बसेर छलफल गर्नु पर्थ्यो, सँगै बसेर बात गरौँ भन्ने कुरा गर्नुभएको छ। र इन्टरभ्यूमा चाहिँ राधिका दासीजीले चाहिँ मेरो छोराको उमेरको रहेछ भनेर चाहिँ छोरी नानी भनेर सम्बोधित गर्नुभयो नि त। तर कसैले छोरी नानी भन्यो भन्दामा उहाँले फेरि मम्मी भन्नुभएको छ। मम्मी भन्दा पनि केही खेर जाँदैन, तर कुन भावले भनिएको छ त्यो पनि त अर्थ बुझ्नुपर्छ नि त हामीले होइन। यहाँ नानी कुन अर्थले भनियो, कुन भावले भनियो, त्यहाँ मम्मी कुन भावले भनियो, धेरै होच्याएर बोल्ने खालको रहेछ होइन त्यो बहिनी। तर ठिकै छ, तपाईँहरूको क्वेसनको एन्सर चाहिँ मैले त्यही दिएको होइन। दुई पक्षको कुरा नै मान्छु म चाहिँ यसलाई, किनकि आरोप लाउनेले पनि एक्लै लाएर गयो, आरोपलाई खण्डन गर्नेले पनि एक्लै आएर गयो। नआएको भए पनि यहाँ अर्कै कुरो हुन्थ्यो, आएन डरले भन्नुहुन्थ्यो, आउँदा पनि तपाईँहरूको यो कुरा छ फेरि। हो त्यही हो क्या, हाम्रो नेपाली समाज कस्तो हुन्छ भने नि, नेपाली समाजमा त होइन सबै समाजै यस्तो होला, तर आफूले बुझेको जति चाहिँ हाम्रो नेपाली समाज चाहिँ कस्तो हुन्छ भने कोही माथि जाँदैछ भने हामी त्यसलाई अझै माथि जा भनेर धक्का दिनुको साटो त्यसलाई तान्नुमा रुचाउँछौँ क्या। हाम्रो यो माइन्डसेट त्यस्तो छ क्या, मेन्टालिटी त्यस्तो छ, यसमा कसैले केही गर्नु सक्दैन पछि गएर पनि। र अब आयो घरको कुरा। र यो म जहाँ बसेर भिडियो बनाउँदैछु यो मेरो घर हो, तपाईँलाई थाहा छ, आजभन्दा पहिलाको भिडियोमा पनि देख्नु भएको छ। र यो मेरो घर भयो। र यो चाहिँ हो जुन चाहिँ विवादमा उठेको 11 तल्ले घर। मैले त्यही भएर त्यो बहिनीले चाहिँ 1 र 1 11 गनिछिन् भनेको, यो 1 भयो नि त, यो 2 भयो, 1 र 1 11 गर्नुभएछ, यो माथि छैन है, हेर्नुहोस् है। र तपाईँहरू आफै अन्दाजा लाउन सक्नुहुन्छ, 2 तल्ले यहाँ आउँछ भने 11 तल्ले कहाँ पुग्छ? बोल्नु पायो भन्दामा जे पाए त्यही, त्यही भएर बोल्नु हुँदैन क्या। घर चाहिँ विवादमा उठेको घर यही हो, हेर्नुहोस्। र किन चाहिँ मैले यति साह्रो अग्रसर भएर चाहिँ आफ्नो ओपिनियनहरू यो कुरामा राख्दैछु भन्दाखेरि चाहिँ छिमेकी हुनुको हैसियतले भन्दा पनि केही खेर जाँदैन। र हामीलाई थाहा छ एउटा कुरो, म यहाँ त्यही यो बहिनीको निराधार कुरो चाहिँ मैले त्यही भएर भनेको, एउटा कुरो चाहिँ म क्लियर गरिदिन चाहन्छु। यो घर कसले बनाउनु भएको होइन, हाम्रो आँखाको सामने बनिएको घर हो नि त। यो घर कसले बनाउनु भएको, यो घरको अनर को हो, यो घरमा कुन परिवार बस्नुहुन्छ हामीलाई थाहा छ नि त। त्यही भएर जो पाए त्यही उठेर आएर चाहिँ यसरी फल्नाको घर यहाँ छ अरे यत्रो तले भन्दाखेरि चाहिँ नदेख्नेले त पत्याउनुहुन्छ नि त, पत्याउनुहुन्छ। र म यो घर देखाउने पनि थिइनँ, अर्काको पर्सनल म्याटर हो, तर धेरै लान्छना उठ्यो भनेर चाहिँ मैले सानो यो देखाएको तपाईँहरूलाई।
यो चाहिँ ब्याक साइड, अगाडिबाट जानुपर्छ उहाँहरूको घर, यो चाहिँ पछाडि चाहिँ हाम्रो घर छ होइन। र यो घरमा चाहिँ पण्डित नै मान्छे बस्नुहुन्छ, जति पनि यो परिवार हुनुहुन्छ होइन, उहाँहरू पनि पण्डित हुनुहुन्छ हो। त्यही भएर चाहिँ माताजीले चाहिँ चिनाउँदाखेरि चाहिँ गुरु भनेर चिनाउँदा पनि विवाद उठिरहेछ अहिले। जेठान भनेको भए भइहाल्थ्यो नि, किन गुरु? उहाँहरूको सायद भन्ने शैली नै त्यस्तो हुन्छ कि परिवारको सम्बन्ध चिनाउनु हुँदैन कि बा, उहाँहरूले सबैलाई गुरु नै भनेर सम्बोधन गर्नुहुन्छ कि बा, त्यो पनि बुझ्नुपर्छ नि त। आज आएर एउटा साइनो चिनाउनु भयो, यो साइनो चाहिँ फेरि उहाँले अहिले विवादले गर्दा भन्नुभयो। हाम्रो यहाँ चाहिँ पहिल्यै भन्नुभएको, हाम्रो यहाँ कथा हुँदाखेरि चाहिँ माताजीले चाहिँ पहिल्यै भन्नुभएको, यहाँ चाहिँ मेरो दाजुको यो पर्नुहुन्छ भनेर चाहिँ पहिल्यै भन्नुभएको थियो। त्यही भएर यसमा चाहिँ झुटो केही पनि छैन। र यति नै हो, तपाईँहरूलाई घर देखाइदिएँ, देख्नुभयो होला। मेरो घरको एकदमै नजिक छ, छेउमा छ। त्यही भएर पनि म चाहिँ आफ्नो स्ट्रङली ओपिनियन राखिरहेको छु क्या, यो सबै झुट हो।